तपाईँ जानुहोस्।
हजुर।
तपाईँ मिल्दैन, तपाईँ मिल्दैन, उतै जानुहोस्।
कता जाने? किन बाटो पेलिरहेको थियो टाढो? बाटो कुनामा छेउमा राम्रै छ त, अनि पेल्नु पर्छ।
फाइनली मामा भान्जाको यात्रा चाहिँ काठमाडौँको लागि है। सो आज चाहिँ अब कति बज्यो? 9 बज्यो है। 9 बजे चाहिँ अब हिँड्ने प्लान भयो। अब हेरौँ, अब त्यो काठमाडौँ छिर्नलाई चाहिँ अलिकता गाह्रो चाहिँ गाह्रै रहेछ है। अब हिजो अस्तिसम्म चाहिँ पास बनाएर अनि जान पाउने सिचुएसन थियो, तर आजबाट चाहिँ पास पनि पास दिएर नि नहुने भने होइन। अब लेसी हेरौँ के हुन्छ, वहाँ पुगौँ होइन। अनि अब पुग्न जान्दैछ भन्दैछ, नत्र है चोर बाटो भए पनि काठमाडौँ चाहिँ जसरी छिर्नुपर्ने छ है। काठमाडौँ चाहिँ अब एक दुई हप्ता बसिन्छ, अनि अब चाहिँ बिस्तारै अब मोटो भ्लग हुँदै मामा भान्जामा होइन। So hello ladies and gentleman, boys and girls, नमस्ते, this is your Subash Chhetri, welcome to my YouTube channel Chef Subash Vlogger है। उता बाइक छ, एकछिन रेस्टमा बसिहाम है, अनि त्यसपछि अब मोटो भ्लगमै भेटौँला त है।
ओके है त, हाम्रो यात्रा चाहिँ आम्बु खैरेनीबाट सुरु हुन्छ मोटो भ्लग चाहिँ है। अब 9:30 भयो, अलिक अबेलो अबेलो भयो यार आज, चाँडै नै अलिक चाँडै नै निस्किने भनेको। अब धेरै पछि काठमाडौँ जानु लागि है, हेरौँ है कस्तो हुन्छ। अब अरूभन्दा नि त्यो कोठा चाहिँ खत्रै भइसक्यो होला कि यार, 5-6 महिना भइसक्यो केही नगरेको होइन, गनाइसक्यो होला होइन, लुगाहरू पनि त्यस्तै भयो होला हालत। त्यही भएर नि हामी चाहिँ जानु लागेको होइन। अब धेरै दिनको लागि चाहिँ होइन, 4-5 दिन गएर बसिन्छ, अनि त्यसपछि फेरि तनहुँ रिटर्न भइन्छ हामी है। यो मनोकामनामा यो सिटिजन ब्याङ्क, एनसिआर, यो प्रिमियम इन्सुरेन्स लेखेको अनि टक्कै एउटा अमेरिकामा छ नि हलिउड लेखेको हो, सेम त्यस्तै लाग्छ भने हेर यहाँको चाहिँ। यहाँ चाहिँ नेपाल भनेर लेख्नुपर्ने क्या अझ ठुलोमा चाहिँ। यहाँ नि खत्तम बनाइदिएछ त यार रोड त। मनोकामनानिर यस्तो हो यार। आज भर्खर लगाएको जुत्ता हिल्लामै बनाइदियो। रक्षा गरून् है मनोकामना माई, मेरो अनि सम्पूर्ण भिडियो हेरिरहनु हुने दर्शकहरूको होइन, सबको रक्षा गर है। अब धेरै पछिको यति लामो राइड हुँदैछ होइन मामा भान्जा, अनि त्यहीमाथि अब भिआर चलाइरहने बानी भएको, एनएस चलाउँदा त अलि पावर छैन नि त भिआरमा, एनएसमा चाहिँ टक्क अलिक पावर भएको बाइक चलाउँदाखेरि त मजै छुट्टै के, खत्रै। एडभेन्चर बाइकहरूमा यत्तिको पावर भएको आयो भने चाहिँ बवालै हुन्छ क्या। त्यो बाइक चाहिँ खत्रै खत्रै बिक्छ होला कि, यस्तो खतरा पावर छ होइन। अनि त्यसमा एडभेन्चर भइदियो अन्त त्योभन्दा के चाहियो अरू। ओ आँखै हेर्दैन भने
मिराएर चलाउनु त यार,
किन बाटो पेलिरहेको थियो टाढो?
चलाउनु।
बाटो कुनामा छेउमा राम्रै छ त, अनि पेल्नु पर्छ। म त फकस सातो फालिदिएर यार,
साइडमा हेरिदिनु।
लत्तै काटिदिएर त्यत्रो सफा बाटो छ त उतापट्टि। रोड त खत्तमै भइसक्यो रहेछ यार अहिले त। यो साइड त झन् हिँड्नै नहुने कि, यस्तो गन्ठा र गुन्ठी गन्ठा र गुन्ठी। उता साइड अलिअलि ठिक छ, त्यही पनि ल्यान्डस्लाइडले सब खत्तम बनाइसक्यो यार। बाटोहरू त सब खत्तम के, बाइक अलिकति स्पिड चलाउँदा पनि डरै लाग्ने भइसक्यो रहेछ बाटोहरू त यार। कहीँ यत्रो यत्रो बर्लो बर्लो उफ्रिन्छ है, कहीँ रोड बिचबाटै ढाँस्छ है। आफ्नो केयर चाहिँ आफैले गरेर हिँड्नुपर्छ होइन हाइवेमा हिँड्दाखेरि। अब अघि देख्नुभयो होला नि त, त्यो एउटा डिआईले यस्तो खत्रै पेल्दै होइन त हामीलाई।
अनि त्यही कारणले चाहिँ आफ्नो सेफ्टी चाहिँ आफैले अब गरेर हेरेर हिँड्नुपर्छ है। त्यस्तो हर्न दिएर साइड काट्दा पनि स्वाट्टै बाटो पेलिदिएर त्यसले के भने खतरै डराइदिन्छ भने राइड गर्नलाई पनि कोही बेलामा त झन् रोड खाली छ अनि त्यस्तै बेलामा चाहिँ झन् चेपिदिन्छ।
लामो यात्रापछि चाहिँ ब्रेक लिएँ होइन, 11 11:30 जति भयो खाना खानालाई। अब ठक्क 9 बजी आइपुग्ला होइन। अब खैरेनदेखि ननस्टप हान्दा कि करिब करिब 70 किलोमिटर जति ननस्टप होइन खाना खान सकेको। भान्सासिरी यता हुनुहुन्छ, हाम्रो सामान यता छ होइन, जकेट सकेट फुकालेर यता छ, बाइक चाहिँ त्यहाँ तल छ होइन। अब खाना खाउँ अनि एकछिन रेस्ट गरौँ अनि त्यसपछि सिधै फाँडिहाल्नुपर्छ। ब्रेक टाइम फिनिस। कस्तो गरिम भयो अहिले त साह्रो।
हामी चाहिँ अब खानासाना खाएर रेडी होइन जानको लागि। फेरि माथि जाम छ भन्दैछ होइन, हेरौँ के हुन्छ अब।
मेन चाहिँ छिर्न दिँदै दिँदैन बाइकको हालत होइन, बाइकको यस्तो भए मान्छेको हालत यस्तो खतम भइसक्यो होइन।
माथि त हो, पहिला कहाँ छ।
ओके अब बाइकमा भेटौँला त है।
अबको हाम्रो नेक्स्ट जक्सन भने चाहिँ रुमै हुन्छ होला है। अब अन्त नरोग रोग हुन्छ नि, थकाइ लाग्ने अनि अल्छी लाग्ने हुन्छ होइन। अब त्यस्तै अब इमर्जेन्सी केस परेन छ भने चाहिँ रोकिँदैन। इमर्जेन्सी केस परेछ भने जस्तै सुसु अब पोटी सट्टी गर्नु पऱ्यो भने चाहिँ आएछ भने चाहिँ रोकौँला होइन, नत्र भए चाहिँ हामी रोकिँदैन। अब चाहिँ डाइरेक्ट चाहिँ काठमाडौँ है। अब फेरि धेरै पनि छैन के, 93 किलोमिटर, ओ 70 भनेर होइन रहेछ त यार। 93 किलोमिटरमा चाहिँ रोकिया रहेछ हामी है। 93 किलोमिटर त हामीले नन हान्दियो भनेपछि अब यहाँबाट उता कति नै छ र अब।
देउतालाई त्यो झोला पछाडि पछाडि
तपाईँ कहाँबाट? हजुर, नारायणघाट। नारायणघाट।
ए लाइसेन्स।
यो त तपाईँ त धादिङको मान्छे होइन त?
म धादिङ गएर चाहिँ आएको हो कि, म तनहुँको मान्छे त।
ए त तनहुँको रहेछ त, बन्दीपुर भने।
हजुर
तपाईँ मिल्दैन सर, तपाईँ जानुहोस्।
हजुर,
तपाईँ मिल्दैन, तपाईँ मिल्दैन, उतै जानुहोस्। तपाईँको
कता जाने?
त्यो मिल्दैन सर, जानु जानु तपाईँहरू। यो जिल्ला यो धादिङ यहाँसम्म हो, यो टी सर्ट चल्न पाए त्यो पाएन।
हजुर
धादिङले यहाँसम्म आउनु पाए त्यो पाएन। जानु सर, तपाईँ फर्केर जानु, पाएन पाएन। तपाईँको भयो जानुहोस् भनेको उतै जानु, फर्केर जानु। गइहाल्छ नि बाइक तपाईँको। यो मिल्दैन सर, मिल्दैन, जानु जानु सर, जानु।
कता
नमस्ते सर, प्लिज तपाईँ जानु। यहाँ कसै तपाईँले कसैले छोड्नेवाला छैन कि जानु। भाइ
फर्केर नै उहाँ पुग्नु कसरी पुग्ने सर? इमर्जेन्सी भएर आएको हो सर, इमर्जेन्सी भएर आएको हो कि, नत्र त यस्तो बेला किन आउनु पर्थ्यो र? हजुर त्यो होटलको डकुमेन्टहरू मिलाउन हो कि त्यो होटलकोबाट? हजुर होटल खुलेर बोलाएर आएको हो कि? होटल खुलेर अनि हामी आएको हो कि, नत्र यस्तो बेला किन आउनु पर्थ्यो र सर हामीलाई?
यहाँबाट तिमीहरू बाँसबाट छिर्न पऱ्यो नि भाइ, यहाँबाट छिरेर के गर्छु? उता माथि रोकिरहेको छ, त्यहाँ त झन् यहाँभन्दा टाइट हो, त्यो त केही होइन। एउटा यो त सेकेन्ड आएको, यहाँबाट त सम्झाउने मात्रै हो। यहाँबाट के अरे भने माथिबाट झन् हामीले यहाँबाट तपाईँको बाइक नम्बर टिपेर माथि पठाइदिन्छ, तपाईँलाई झन् त्यहाँबाट मरेर पठाइदिन्छ।
फर्किन्ला। हामी खोलाबाट नै हामी धेरै माथि आइसक्यो है। क्यामेरा एङ्गल नि कस्तो आयो केही थाहा छैन भने। त्यो सिमेन्ट फ्याक्ट्री पनि हेर्ने रहर थियो, हेरियो है नजिकबाट।
गाडीहरू कहाँ धेरै
बिजोग भयो गाइज यार, बिजोग भयो, छोयो क्या। फिर्ता पठाइदिइहाल्यो हामी तनहुँको मान्छेलाई जान नदिने भनेर होइन। अब काठमाडौँ उहाँबाट आएपछि घर फर्किने कुरो नि भएन, बिजोग छ यस्तो बाटो हुँदै। अब कति टाइम लाग्ने हो होइन। ए चल्दिने हो, चल्ने हो आनन्द। हजुर
हामी चाहिँ मम्मी चल्ने चाहिँ बममा
हानिदिन्छु गममै, चलिदिन्छु बम्बई। तर हामी चाहिँ काठमाडौँ चल्ने हो। काठमाडौँ पुगिसकेको मान्छेलाई नि फिर्ता पठाइदिएर हो क्या। वाटर क्रसिङ आयो, water crossing. Are you ready? अहिले चाहिँ स्ट्यान्डलाई छोयो जस्तो हो,
भइरहेको। अब यो अफरोड आएपछि फोकसै गर्दैन
स्ट्यान्डलाई छोइ गर्छ क्या है
स्ट्यान्डमा पनि अनि त्यो एउटा
साइलेन्सरलाई।
पनि
कताबाट हो त?
झार्के पारी कुनी कताबाट, यताबाट हो?
सीतापाइला जाने कताबाट हो? सीतापाइला यहाँबाट माथितिर?
झार्केबाट अनि उता मास्तिर जाने कि के? ए ल ल, 8 बजे भयो हुन्छ त्यसै ल ल।
त तेरिको यार, भरे रात पर्ला जस्तो साँझ होला जस्तो काठमाडौँ पुग्दाखेरि यार। के भन्छौ बानिज?
हो।
तर हरेक बाटोको सामान, अब यो बाटो थाहा भयो भने त भोलि पर्सि अब पिच भयो भने त त्यो बाटोको वैकल्पिक रूपमा यताबाट जान पाइन्छ नि त। अङ्कल सीतापाइला जाने यतैबाट हो? के लाग्छ तिमीलाई, सीतापाइला पुगिन्छ? सीतापाइला पुग्दिने हो। अति अति गाह्रो भइसक्यो। यो उताबाट छिर्न दिएन नि त, तपाईँहरूले देख्नुभयो, उताबाट छिर्न दिएन। अनि हामी यताबाट धार्के हुँदै यो कच्ची बाटो आएको, यस्तो त्यहाँनिर यस्तो खत्तम बिग्रेको बाटो रहेछ है। बवाल दुःख पायो यार। बाइक यता लास्ट हिट भए, भान्सा उता छ है। काठमाडौँ आउन नि साह्रो गाह्रो बनाइदियो। अब हुन त यहाँबाट आधी घन्टा जतिमा पुग्छ अरे, आधी घन्टामा पुग्यो भने त ठिकै हुन्थ्यो। अब कति टाइम लाग्छ हेरौँ है, जाँदै गएपछि थाहा हुन्छ नि त। बाटो चाहिँ यस्तो छ होइन, दुःख पायो, खत्रै दुःख पायो यार। उताबाट उहाँ माथि पुगिसकेको मान्छेलाई पनि फर्काइदियो है। पहिला हामी यो बाटो आउने भनेर आएको हो कि खास गरी चाहिँ उताबाट। अब के झोक चल्यो चल्यो अनि उता उता गइयो, यस्तै छ। बाइकमा भेट्दै गरौँला है। गोप्रोको चार्ज पनि सकिन लागिसक्यो, ठिकै छ।
0 10
उता त फेरि कहीँ रोके छैन त।
10 प हो। हजुर। तपाईँहरू फर्किँदा हुन्छ सर।
हजुर
अब एक जिल्लाबाट अर्को जिल्लाको लागि होइन, अब हुँदैन भनेको छ हामीले त्यसैको लागि पनि ड्युटी राखिरहेको छ नाकाहरूमा है। बाइक।
फर्किने त चान्सै छैन सर, उहाँ तनहुँ कहिले पुग्ने भन्नु त, यो 4 बजिसक्यो।
यताबाट जानु, उताबाट जानु,
हजुर
उताबाट जानु होइन, नागढुङ्गा छ नि,
यस्तो बाटो हिलो बाटो छ।
यो थानकोटबाट सर 15 मिनटमा पुगिन्छ, त्यहाँ थानकोटबाट जानु।
हजुर
यहाँबाट थानकोट पुगिन्छ 15 मिनटमा, त्यताबाट जानु। उता ठुलो चेकिङ हुन्छ, उता अब देसाहरू हुनुहुन्छ, उहाँहरूले पुरै इन्ट्री गरेर के को लागि कसो लागि उहाँ छानबिन गरेर पठाउनुहुन्छ। हामीले यहाँबाट सक्दैन।
त्यहाँबाट गएपछि त अलिकति
त्यहाँबाट आएपछि जानु पनि सहिलो हुन्छ, आउनु पनि सहिलो हुन्छ।
आदेश अनुसार ऊ पनि हुन्छ।
अब त्यहाँ कमान्डर छ, उसले गर्न सक्छ, हामीले चाहिँ सक्दैन।
मिलाइदिनु न सर, मिलाइदिनु। अब यहाँबाट त हजुर
कसरी मिलाइदिने हामीले, कसरी मिलाइदिने?
बस भने भयो।
पनि आफूलाई परेर ऊ आफू झुन्नु पर्ने के अरूलाई अलि यताउति खोज्ने कि जो पनि।
हो भने यिनीहरू चाहिँ झन् ठिकठाकै रहेछन् है। यस्तै छ हजुर, यस्तै सरकारको देखावटी के, यस्तो त पटक्कै मन पर्दैन नि त। योमा भ्याली बाहिर चाहिँ जान दिने रे, भ्यालीभित्र चाहिँ पस्न दिने रे के। अब त्यतिकै त को आउँछ र, इमर्जेन्सी काम नपरिकन यत्रो 6 महिनापछि आइए होइन, इमर्जेन्सी काम परेर त आउँछ नि मान्छेहरू यहाँ। ओए माका ल यस्तै छ है, धन्य यहाँबाट पनि फर्काइँदैन भने। त्यस्तो दुःख गरी गरी त्यस्तो बाटो आयो होइन, लामा यहाँ my lord दुःख पायो, my lord दुःख पायो। फाइनली है अब अनेक दुःख कष्ट झेलेर यताउता रोकिदिएर भए पनि हामी काठमाडौँ आइपुग्यौँ होइन। अब यो काठमाडौँ कहिल्यै चेन्ज नहुने भयो, यस्तो धुलो यार, यत्रो विधि लकडाउन हुँदाखेरि त उडेको थिएन होला नि त, अहिले फेरि त्यस्तै भयो कि। अब चेन्ज भने त्यो केही छैन होइन, धुलै हो काठमाडौँको विशेषता भनेको धुलो टन्न पायौँ भित्रिने साथ। हामी चाहिँ यो सीतापाइलाबाट निस्क्यौँ है, उताबाट चाहिँ अब उताबाट फर्काइदियो, तपाईँहरूलाई थाहा छँदैछ। अनि यता आएर पनि 1 घन्टा जति रोकाइदियो, अनि रोकाइदिएर चाहिँ अब एउटाको ड्युटी चेन्ज भएर अनि बल्ल चाहिँ छिर्न दियो अर्कोले होइन। राम्रै कुरा गरेर हल्का जिद्दी टाइपको होइन, फर्केर जारे क्या। अब 4 बजिसक्यो कहाँ फर्केर जान्छ भने तनहुँ पुग्नु पो हो त भने। अब PCR report लिएर भर्खर भर्खर कसरी ल्याउनेहरू PCR report. अब मान्छे नि काम परेर त आउँछ नि हो, यत्रो 6 महिनासम्म काम नपरिकन बसिरहेको थियौँ त। अब आज अब 2-3 दिन काम परेर आएको त अनेक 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 दुःख कष्ट त त्यस्तो। म अब ए धादिङकै मान्छे भयो भने चाहिँ जान पाउने रे, अनि हामी यो तनहुँको मान्छे चाहिँ जान पाउने रे के, अचम्म के। धादिङको गाडी जान पाउने रे, यो प्राइभेट कारहरू सब जान पाउने, म बाइक चाहिँ जान नपाउने रे। फेरि अब कस्तो भने अब धादिङको चाहिँ बाइकहरू नि जाने रे होइन, अब तनहुँको चाहिँ जान नपाउने रे के, तनहुँ भएर चाहिँ फिर्ता पठाइदिने। यस्तो पारा सन्किँदैन। अब हामी मात्रै भए भए त हुन्थ्यो कि सबैले जान नदिए हुन्थ्यो, सबैलाई जान दिन्छ होइन। अब त्यहीमाथि चाहिँ अब जिल्ला अनुसार छुट्याएर राख्छ, कोरोना त कोरोना जिल्ला अनुसार हुँदैन नि त। अब